पछिल्लो 24 घण्टामा नेपालमा थप 162 जनामा कोरोना संक्रमण पुष्टि। बरु अर्को पार्टी खोले हुन्छ, समानान्तर गतिविधि गर्न पाइँदैन भन्दै माधव नेपाललाई प्रदीप ज्ञवालीले भने। चीनबाट ल्याएको कोरोना खोप 40 वर्ष माथिका मानिसहरूलाई दिइने, सुरक्षा खतराका कारण प्रधानमन्त्री संसद नआएका हुन् भन्दै कांग्रेसको प्रश्न। अस्पताल र ल्याबलाई तयारी अवस्थामा राख्न स्वास्थ्य मन्त्रालयको निर्देशन। काठमाडौँ उपत्यकामा छिर्नु अघि नाकामा स्वास्थ्य जाँच, ज्वरो देखिए PCR report चाहिने। माधव नेपाल समूहले छुट्टै कार्यालय खोल्ने, लकडाउन सम्बन्धी ठूलो खबर। प्रधानमन्त्रीले 23 चैतभित्र विश्वासको मत लिनुपर्छ भन्दै माओवादी केन्द्रले भन्यो। ब्राजिलका स्थल नौसैनिक र हवाई फौजका प्रमुखले दिए एकसाथ राजीनामा। दमकमा वेश्यावृत्ति गराएको आरोपमा 2 जना पक्राउ, 8 जनाको उद्धार गरियो। आखिर किन बलियो छ त म्यानमारको सेना? यसबारे महत्वपूर्ण सूचना। तोलामा 400 रुपैयाँले घट्यो सुनको मूल्य, प्रति तोला 85,600 रुपैयाँमा पाइने। मेलम्चीको पानी वितरण गर्ने केयुकेएल जनतालाई सेयर दिने योजनामा देशका धेरै ठाउँमा डढेलो, न कुनै कार्ययोजना न कुनै समन्वय। केपी ओली आफैमा समस्या हुन्, नफेरिएसम्म एकता सम्भव छैन भन्दै माधव नेपालको भनाई। लोकल रक्सीलाई ब्रान्डिङ गर्ने विकास मन्त्री उषा राईको योजना। 43 अङ्कले बढ्यो नेप्से। आजको सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। भारतबाट फर्किनेमा कोरोना संक्रमण देखिने क्रम बढ्यो, यसबारे महत्वपूर्ण सूचना। सबै खाले भेला सम्मेलन रोक्न सिडिओ कार्यालयलाई स्वास्थ्य मन्त्रालयको आग्रह। एटिएम ह्याक गरी पैसा निकाल्ने चिनिया नागरिक पक्राउ परे। महोत्तरीमा घाँस काट्न जाँदा बेपत्ता भएका 7 बालबालिका भारतको सीतामढीमा फेला परे। होलीमा ग्याङ फाइट र 2 जना मृत्यु प्रकरणमा 6 जना समाते। अनुसन्धानपछि दोषी सार्वजनिक गरिने। भारतबाट धुलो मिसिएको हावा नेपाल प्रवेश, तुवालो झन बढ्ने खतरा, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 162 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3919 जनाको नमुना परीक्षण गर्दा कुल 162 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,77,309 जना पुगेको छ। उनीहरूमध्ये 2,72,786 जना संक्रमण मुक्त भएका छन् भने हालसम्म नेपालमा मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 3030 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सरकारले चीनबाट ल्याएको कोरोना खोप 40 देखि 59 वर्षसम्मका नागरिकलाई दिने तयारी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार चिनिया खोप पूर्वाधारका लागि उपयुक्त अस्पतालबाट 40 देखि 59 वर्ष उमेरका नागरिकहरूलाई दिने तयारी गरिएको छ। उनीहरूका लागि मन्त्रालयले फरक कार्डको व्यवस्था समेत गर्नेछ भने चीन सरकारले नेपाललाई 8 लाख डोज खोप अनुदानमा दिएको छ। ती खोप चैत्र 16 गते नेपाल ल्याइएको थियो। चिनिया खोप लगाउने विषयमा खोप सल्लाहकार समितिबाट परामर्श लिएर छिट्टै निर्णय गर्ने गौतमले बताएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेको माधव कुमार नेपाल समूहले छुट्टै कार्यालय खोल्ने भएको छ। यसका लागि भवनको खोजी भइरहेको नेता नेपालले बताएका छन्। युवा संघ नेपालको कार्यालय उद्घाटन कार्यक्रममा नेता नेपालले भने, हामी पनि भवनको खोजीमा छौँ। राम्रो र कार्यालय सुहाउँदो घर पाउनुभयो भने खबर गर्नुहोला। सर्वोच्च अदालतको 23 फागुनको फैसला अनुसार पुनर्जीवित एमालेमा अध्यक्ष केपी शर्मा ओली र नेता नेपालको समूहबीच विवाद उत्कर्षमा पुगेको छ। नेपाल समूहले सर्वोच्चको फैसला अनुसार 2 जेठ 2075 को कमिटी र नेतृत्व स्वीकार गर्नुपर्ने बताएको छ भने अध्यक्ष ओलीले भने साबिक नेकपा विभाजनका बेलामा आफ्नो समूहले बनाएको कमिटीहरूलाई नै निरन्तरता दिएका छन्। दर्शकवृन्द, विशेष गरी माधव नेपाल समूहले छुट्टै कार्यालय खोल्ने तयारी गरेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, झापाको दमकमा वेश्यावृत्ति गराएको आरोपमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मरमको पथरी शनेश्वरी नगरपालिका 3 बस्ने 38 वर्षीय उर्मिला नेम्बाङ र इलामको चुलचुली गाउँपालिका 4 मा बस्ने नन्दिता सामा लिम्बू रहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक राकेश थापाले जानकारी दिएका छन्। दमक नगरपालिका वडा नम्बर 6 नयाँ सब्जी मण्डी स्थित एक घर भाडामा लिई वेश्यावृत्ति गराइरहेको सूचनाको आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरिएको थापाले जानकारी दिएका छन्। साथै इलाका प्रहरी कार्यालय दमकले सो भाडाको घर खानतलासी गरी 17 देखि 49 वर्ष उमेरका 8 जना महिला तथा युवतीहरूलाई उद्धार समेत गरेको प्रहरीले जनाएको छ। उद्धार गरिएकाहरूलाई आफन्तको जिम्मा लगाई छाडिएको पनि प्रहरीले जनाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रदेशकी नवनियुक्त सामाजिक विकास मन्त्री उषाकला राईले कोदोको रक्सीलाई ब्रान्डिङ गर्ने योजना अघि सारेकी छिन्। शुक्रबार मन्त्रीको कार्यभार सम्हालेकी मन्त्री राईले कोदोको रक्सीलाई ब्रान्ड नभई ब्रान्डिङ गर्ने बताएकी हुन्। कानुनी रूपमा लोकल मदिरा बिक्री गर्न प्रतिबन्ध रहेको छ। कोदोको रक्सीलाई ब्रान्डिङ गरी बिक्री गर्ने कानुनी र व्यावहारिक पक्षको अध्ययन थालिएको उनले बताएकी छिन् भने कानुनी र व्यावहारिक पक्षको अध्ययन गरी स्थानीयवासीको जीवनस्तर उकास्नका लागि कोदोबाट बनाइएको रक्सीलाई ब्रान्डिङ गर्ने उनले बताएकी छिन्। विदेशबाट महँगो मदिरा आयात गर्दा देशको ठूलो पुँजी बाहिरिएको भन्दै उनले कोदोको उत्पादनलाई ब्रान्डिङ गर्न सके निर्यातको पनि सम्भावना रहेको उनले बताएकी हुन्। विदेशमा मदिरामा रमाउँछौं, यसले देशलाई फाइदा गर्दैन उनले भनिन्। अब लोकल रक्सीलाई ब्रान्डिङ गरेर नागरिकको आर्थिक व्यवस्था सुधार गर्नुपर्छ। व्यवस्थित रूपमा उत्पादन गरी विश्व बजारमा पुर्याउने लक्ष्यका साथ सरकारले काम गर्ने मन्त्री राईले बताएकी छिन्। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालको वायुमण्डलमा आज केही सुधारका साथ काठमाडौँ लगायतका उपत्यका सहितका केही ठाउँमा भिजिबिलिटी बढे तापनि तुवालो झन बढ्ने खतरा रहेको मौसमविदले बताएका छन्। मौसमविदहरूका अनुसार आज देशभर मौसममा केही सुधार देखिए पनि भारतको दिल्लीबाट धुलो मिसिएको हावा नेपाल प्रवेश गरेकाले थप असर पर्नेछ। भारतबाट प्रवेश गरेको धुलो मिसिएको हावा देशको पश्चिमी र पूर्वी क्षेत्रमा देखिएको र आज र भोलि फेरि देशभर तुवालो बढ्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। आज भिजिबिलिटी बढेसँगै हवाई उडान अवतरणमा सहज भएको तर भोलि वायुमण्डल पुरानै अवस्थामा फर्किने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। अहिले पूर्वमा इलाम र रौतहटमा तुवालो बढिरहेको छ। बिस्तारै फैलिँदै गएको तुवालो देशका अरू ठाउँमा पनि सर्दै जाने र यसको असर आज या भोलि देखिने मौसमविदहरूको भनाइरहेको छ। पानी परे वा हावा चले प्रदूषण हट्ने भए पनि शनिबारसम्म पानी पर्ने सम्भावना भने नरहेको मौसमविदहरूले बताएका छन्। काठमाडौँ अहिलेको वायु प्रदूषणको अवस्थामा विश्वकै पहिलो नम्बरमा रहेको छ। काठमाडौँको अहिलेको वायु प्रदूषण मापन गर्ने AQI 221 रहेको देखिएको छ। दर्शकवृन्द, विशेष गरी भारतबाट धुलो मिसिएको हावा नेपाल प्रवेश गरेको छ भने तुवालो झन बढ्ने खतरा रहेको छ। आउनु छ अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बागलुङको बडीगाड गाउँपालिका 10 दर्लेङ बल्देधुरीमा होली खेल्ने क्रममा भएको झडपपछि दुईजना युवकको ज्यान गएको घटनामा संलग्न भएको आरोपमा प्रहरीले बुधबार दिउँसो 6 जनालाई पक्राउ गरेको छ। घटना गरेको 4 दिनपछि गुल्मीबाट 2 जना र 4 जना बागलुङबाट गरी 6 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। गत आइतबार बागलुङको बडीगाड र निसी खोला गाउँपालिकाको सिमानामा पर्ने डडेलधुरामा लागेको मेलामा झडप भएको थियो। यो खबर तपाईहरूलाई हामीले गत रिपोर्टमा पनि बताएका थियौं। घटनामा निसी खोला गाउँपालिका 7 का 36 वर्षीय प्रकाश कुमार र 34 वर्षीय दीपक परिवारको मृत्यु भएको थियो। झडपमा अन्य 6 जना घाइते भएका थिए भने मृतकको शव घटनास्थलदेखि 400 मिटर तल भेटिएको बताइएको थियो। घटना घटेपछि प्रहरी उपरीक्षक कृष्ण बहादुर पल्ली मगरको नेतृत्वमा 11 सदस्य र पोखराबाट सीआईबीको टोली समेत अनुसन्धानमा खटिएको थियो। हाल उक्त टोलीले घटनामा संलग्नको पहिचान गरेको छ। प्रहरीका अनुसार अनुसन्धानको क्रम चलिरहेको छ र अहिले नै नाम सार्वजनिक गर्न सकिएको छैन। घटनाबारे समग्र अनुसन्धान सकिएपछि मात्रै दोषी सार्वजनिक गर्ने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यका छिर्ने व्यक्तिमा ज्वरो आएको पाइए PCR report देखाउनु पर्ने भएको छ। कोरोना संक्रमणको दर बढिरहेका बेलामा ज्वरो देखिएका व्यक्तिले PCR report देखाउनु पर्ने प्रावधान राखिएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार नाकामा ज्वरो नाप्ने कार्यलाई कडाइका साथ लागू गरिएको छ भने नाकामा रहेका हेल्थ डेस्कमा जनस्वास्थ्य कार्यालयबाट खटिएकाले ज्वरो नाप्छन्। पराजुलीले भने अनुसार ज्वरो वा अन्य लक्षण देखिए पनि PCR report देखाउन अनिवार्य गरेका छौं। महामारी फैलिन नदिन साबुन पानीले हात धुने, सामाजिक दूरीको पालना गर्ने जस्ता कुरामा चेतना बढाउने खालका गतिविधि पनि थालिएको पराजुलीले बताएका छन्। दर्शकवृन्द, विशेष गरी काठमाडौँ उपत्यका छिर्नु अघि नाकामा स्वास्थ्य जाँच गरिने भएको छ भने ज्वरो देखिए PCR report समेत चाहिने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले 23 चैतभित्र संसदबाट विश्वासको मत लिनुपर्ने दावी नेकपा माओवादी केन्द्रले गरेको छ। नभए सरकारको वैधानिकतामाथि नै प्रश्न उठ्ने माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा माओवादी प्रमुख सचेतक देव गुरुङले सर्वोच्च अदालतको संवैधानिक इजलासले 11 फागुनमा वर्तमान सरकारलाई 46को 1 अनुसार भने पनि 23 फागुनको फैसलाले 76(2) आकर्षित भएको बताएका छन् भने उनले भने अनुसार सर्वोच्चको फैसलाले दल विभाजन गरेको छ। दल विभाजन भएको अवस्थामा संविधानको धारा 100को 2 मा आकर्षित हुनेछ। धारा 100को उपधारा 2 मा सत्तारूढ दल विभाजित भएमा वा सरकारमा भएको दलले समर्थन फिर्ता लिएमा त्यस दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ। गुरुङले भने आज 19 गते भइसक्यो, 23 गते 30 दिन पुग्दैछ। 30 दिनभित्र विश्वासको मत लियो भने वैधानिकता हासिल हुन सक्छ, अन्यथा सरकारको संवैधानिकता हैसियत के हुन्छ भन्ने प्रश्न उठ्ने देखिन्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीले 23 चैतभित्र विश्वासको मत लिनुपर्छ भन्दै माओवादी केन्द्रले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 1000 रुपैयाँले घटेको छ। अघिल्लो दिन 86,000 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाउ आज भने 85,600 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले आजका लागि तेजाबी सुनको भाउ प्रति तोला 85,100 सय 50 रुपियाँ तोकेको छ भने अघिल्लो दिन 85,550 रुपियाँमा तेजाबे सुनको कारोबार भएको थियो। यस्तै चाँदीको भाउ तोलामा पनि 20 रुपियाँले घटेको छ। अघिल्लो कारोबार दिन 1215 रुपियाँ तोलामा कारोबार भएको चाँदीको भाउ आज भने खरिद बिक्री मूल्य 1195 रुपियाँ तोकिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकाका केही ठाउँमा आइतबारदेखि मेलम्चीको पानी वितरण सुरु गरिएको थियो। पानी वितरण सुरु भएकै दिन काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका सीईओ मिलन साक्यले घोषणा गरे, भविष्यमा जनताका लागि पनि केयुकेएलको सेयर जारी गर्छौं। काठमाडौँमा पानी आएपछि केयुकेएलको साधारण सेयर आइपिओ जारी गर्नका लागि योजना अघि बढाउने भएको छ। गएका 3 आर्थिक वर्ष लेखा परीक्षण गर्दै गरेको कम्पनी लगातार नाफामा देखिए अर्को आर्थिक वर्षमा नै सेयर जारी गर्न पाउनेछ। काठमाडौँमा मेलम्चीको पानी वितरण सुरु भएसँगै आफ्नो वित्तीय अवस्था सुध्रिने दावी केयुकेएलको रहेको छ भने केयुकेएलमा काठमाडौँ महानगरपालिकाको 34%, ललितपुर महानगरपालिकाको 8%, काठमाडौँका अन्य 16 नगरपालिकाको 8% गरी 40% सेयर हिस्सा स्थानीय तहको रहेको छ भने केयुकेएलका सीईओ मिलन साकेका अनुसार यो कम्पनी सार्वजनिक निजी साझेदारी मोडलमा बनेको हो। काठमाडौँमा मेलम्चीको पानी वितरण सुरु भएसँगै हाम्रो वित्तीय अवस्था सुध्रिनेछ। त्यसो भएमा केही समयमै कम्पनीको प्रबन्ध पत्र अनुसार जनताका लागि कम्पनीको सेयर जारी गर्न सकिनेछ भन्दै बताइएको छ। कम्पनीको प्रबन्ध पत्र अनुसार 1 अर्बको अधिकृत पुँजी रहेको कम्पनीमा खानेपानी तथा सरसफाई मन्त्रालयको 24% सेयर हिस्सा रहेको छ। दर्शकवृन्द, विशेष गरी जनतालाई मेलम्ची खानेपानीको वितरण गर्ने केयुकेएलले जनतालाई सेयर दिने योजना बनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली आफैमा समस्या भएको बताएका छन्। युवा संघ नेपालको केन्द्रीय कार्यालय उद्घाटन तथा पदभार ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, केपी ओली समाधान होइनन्, उनी समस्या मात्रै हुन्। उनको इतिहास हेर्ने हो भने न आन्दोलन न संगठन गरेको मान्छे होइन। अदालतको निर्णय हामीले मान्नुपर्ने भएकाले अदालतको निर्णयमा सहमति नभएको उनले बताएका छन् भने ओलीसँग एकताको त्यान्द्रो भनेका अब 2072 जेठ 2 गते फर्किनुहुन्छ भने मात्रै ओलीसँग एकता सम्भव छ उनले भने, तर केपी ओली मान्नुहुन्न जस्तो लाग्दैन भन्दै उनले भनेका छन्। पार्टीबाट कारबाही गर्दै गएपछि आन्दोलन अगाडि बढाउनको लागि संगठन विस्तार गरेको उनले बताएका छन् भने ओलीले गरेको कारबाहीको कुनै अर्थ नभएको समेत उनले बताएका छन्। अदालतको फैसलाप्रति हाम्रो सहमति छैन, त्यसैले माओवादी केन्द्रले पुनरावलोकन गरेको कार्य राम्रो छ, त्यसमा हाम्रो समर्थन छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओली आफैमा समस्या हुन्, नफेरिएसम्म एकता सम्भव छैन भन्दै माधव नेपालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा सेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज सेयर कारोबार मापक नेप्से परिसूचक 43.36 अङ्कले उकालो लागेको छ। यो सँगै नेप्से परिसूचक पुनः 2300 माथि पुगेको हो। फागुन महिनामा 2600 माथि पुगेको नेप्से परिसूचक त्यसपछि भने ओह्रालो लाग्ने क्रम सुरु भएको थियो। आज समग्रमा नेप्से परिसूचक 43 अङ्कले बढे पनि व्यापार समूहका लगानीकर्ताले भने गुमाएका छन्। व्यापार बाहेकका सबै समूहको अब इन्डेक्स भने हरियाली देखिएको छ। कारोबार रकम 6 अर्ब 16 करोड रुपियाँ भन्दा माथि पुगेको छ। समग्र बजार उकालो लागि पनि धेरै कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। धेरै गुमाउनेहरूले पहिलो नम्बरमा साल्ट ट्रेनिङ कार्पोरेसन पहिलो नम्बरमा देखिएको छ। यसको सेयर मूल्य प्रति किता 489 रुपियाँले घटेर 12,011 रुपियाँमा झरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। ब्राजिलका स्थल सेना, नौसैनिक र हवाई फौजका प्रमुखले एकसाथ राजीनामा दिएका छन्। तपाईँहरूले साँचो सुन्नुभयो। राजनीतिक संकटमा परेका राष्ट्रपति जायर बोल्सोनारोले सेनामाथि आवश्यक दबाब दिने प्रयास गरेको विरोधमा उनीहरूले एकसाथ राजीनामा दिएका हुन्। ब्राजिलमा राष्ट्रपति समक्ष मतभेद भएर सेना, नौसैनिक र हवाई फौजका प्रमुखहरूले एकसाथ राजीनामा दिएको इतिहासकै पहिलो घटना भएको बीबीसीले जनाएको छ। सोमबार मात्रै ब्राजिलका विदेश मन्त्री र रक्षा मन्त्रीहरूले राजीनामा दिएका थिए। कोरोना संक्रमणको महामारीलाई लिएर ब्राजिलका राष्ट्रपति बोल्सोनारोको आलोचना हुँदै आएको छ। 2 वर्ष अघि सत्ता सम्हालेका दक्षिणपन्थी नेता बोल्सोनारोले कोरोना महामारीलाई हल्का रूपमा लिँदै क्वारेन्टाइन सम्बन्धी नियमको विरोध गर्दै आएका छन्। कोरोना भाइरस संक्रमण रोक्ने मुद्दा विवादमा परेपछि ब्राजिलका राष्ट्रपतिले स्वास्थ्य मन्त्रीलाई बर्खास्त समेत गरेका थिए। ब्राजिलमा स्वास्थ्य सुरक्षाका मापदण्ड प्रभावकारी नभएकै कारण 3,14,000 जनाको मृत्यु भएको र 1,25,00,000 जना संक्रमित भएको बीबीसीले उल्लेख गरेको छ। दर्शकवृन्द, विशेष गरी ब्राजिलका स्थल, नौसैनिक र हवाई फौजका प्रमुखले एकसाथ राजीनामा दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतमा कोरोना संक्रमण बढेपछि नेपालीहरू घर फर्किरहेका छन्। सुदूरपश्चिमेलीको प्रमुख मध्येको एक चाड चैते दशैं आउन लागेकाले पनि घर फर्किने संख्या बढिरहेको छ। त्यसमध्ये शंकास्पदको परीक्षण गर्दा 12 जनामा संक्रमण देखिएको छ भने पछिल्ला दिनमा प्रयोगशालामा दैनिक भारतबाट आउनेहरूमा संक्रमण देखिन थालेको छ। भारतबाट आउनेको संख्या बढ्दो रहेको छ। शंकास्पदहरूको नमुना जाँच गर्दा संक्रमण पनि देखिएको छ। यही क्रम जारी रहे फेरि पुरानै अवस्था नआउला भन्न सकिँदैन। सीमामा जाँचमा कडाई गर्नुपर्ने अवस्था देखिएको छ। सुदूरपश्चिममा कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डाचौकी मुख्य नाका हुन्, जहाँबाट दैनिक हजारौं यात्रु ओहोर दोहोर गर्छन्। सीमा नाकामा एक हेल्थ डेस्क स्थापना गरे पनि।
त्यो पर्याप्त नभएको बताइएको छ। भारतमा कोरोनाको दोस्रो लहर आएसँगै भारतबाट नेपाल फर्किनेमा कम्तीमा पनि 40 देखि 50 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँको ज्याठामा एटीएम ह्याक गरी पैसा निकाल्न लागेका चिनिया नागरिक पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरले मेगा बैंकको एटीएम मेसिनको किबोर्ड पिन नम्बर ह्याक गरी नगद निकाल्ने प्रयास गरिरहँदा पक्राउ गरेको हो। पक्राउ पर्नेमा चिनिया नागरिक 29 वर्षीय योङ छियालङ रहेको काठमाडौँका प्रमुख प्रहरी एसएसपी अशोक सिंहले बताएका छन्। बैंकबाट खबर आउन साथ दरबार मार्ग र काठमाडौँ प्रहरी परिसरबाट प्रहरी खटिएको थियो। उनी ज्याठा स्थित होटल मन्टेनको चौथो तलाको 405 नम्बर कोठामा बसेका थिए। उनी बसेको कोठा खानतलासी गर्दा 10वटा विभिन्न किसिमका चाबी, विभिन्न खालका एटीएम कार्ड, 10 थान ड्रिल मेसिन, चीन, अमेरिका र नेपाली रकम लगायत बरामद भएको छ। दर्शकवृन्द, विशेष गरी एटीएम ह्याक गरी पैसा निकाल्ने चिनिया नागरिक पक्राउ परेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका प्रवक्ता प्रदीप ज्ञवालीले समानान्तर गतिविधि रोक्न नेता माधव कुमार नेपाल समूहलाई आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकपछि संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै नेता ज्ञवालीले पार्टीमा समानान्तर गतिविधि कायम राखी कारवाही हुने चेतावनी समेत दिएका छन्। उनले एमाले मन नपरे अर्को पार्टी खेल्न वा अर्को कुनै दलसँग जोडिन समेत आग्रह गरेका छन्। नेकपा एमालेको नाममा कुनै पनि समानान्तर गतिविधि गर्न मिल्दैन। त्यो भनेको घोषित रूपमा पार्टीलाई विग्रहमा पुर्याउने, पार्टीलाई विखण्डित गर्ने, पार्टीलाई विभाजित गर्ने कुरा हो। परराष्ट्र मन्त्री समेत रहेका नेता ज्ञवालीले यस्तो भनेका छन्। दर्शकवृन्द, विशेष गरी बरु अर्को पार्टी खोले हुन्छ, समानान्तर गतिविधि गर्न पाइँदैन भन्दै माधव नेपाल समूहलाई प्रदीप ज्ञवालीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमाझ एउटा अर्को अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। आन्तरिक रूपमा म्यानमारको सेना आखिर किन बलियो छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। मुलुकलाई प्रजातन्त्रको दिशातर्फ लैजाने भन्दै सन् 2008मा म्यानमारमा नयाँ संविधान बनेको थियो। तर सो संविधानले प्रजातन्त्रको अवधारणामा राज्यका विभिन्न निकायमा सेनाको प्रभावलाई वैधानिक रूपमा नै स्थापित गरिदिएको थियो। सो संविधान अनुसार राष्ट्रिय संसद र स्थानीय निकायमा सेनाका 25% अधिकारीहरूको उपस्थितिको प्रत्याभूति गरिएको थियो। यति मात्र होइन, सरकारले ल्याउनु पर्ने कुनै पनि संवैधानिक प्रस्तावलाई भिटो प्रयोग गर्ने अधिकार समेत सेनाको हातमा गयो। अझ महत्त्वपूर्ण आर्थिक र प्राकृतिक स्रोत साधनमा समेत सेनाको नियन्त्रण बढेको थियो। खनिज तेल र ग्यासमा पूर्ण रूपमा एकाधिकार राखेर सेनाले राज्यका हरेक निकायमा आफ्नो प्रभावलाई विस्तार गरेको छ। स्रोत र साधन बाहेक जनतालाई आफूप्रति सकारात्मक बनाइराख्न पनि उसले लामो समयदेखि विभिन्न कदम चालिरहेको छ। सेनाले त्यहाँ आफूलाई राष्ट्रिय एकताको प्रतीक र सम्भावित बाह्य र आन्तरिक चुनौती सामना गर्दै राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गर्ने राज्यको बलियो अङ्गको रूपमा जनतामाझ प्रस्तुत गरेको छ। त्यसकारण पनि म्यानमारको सेनालाई एकदम बलियो भएको मानिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, महोत्तरीको भंगाहा नगरपालिका 8 धरमपुरमा मंगलबार घाँस काट्न जाँदा हराएकी 7 बालिका किशोरी फेला परेकी छिन्। भंगाहा नगरपालिकाका मेयर सञ्जीव शाहका अनुसार उनीहरू भारतको सीतामढीमा फेला परेका हुन्। अहिले उनीहरूलाई त्यहाँको रेलवे स्टेशनबाट घरतर्फ ल्याइँदै गरेको उनले जानकारी दिएका छन्। मंगलबार दिउँसो घाँस काट्न गएका बेलामा सम्पर्कविहीन बनेका स्थानीय 11 वर्षीय अर्चना पासवान, 12 वर्षीय सीमा पासवान, 12 वर्षीय सञ्जना पासवान, 13 वर्षीय ज्योति पासवान, 13 वर्षीय रिया पासवान, 17 वर्षीय नागिना पासवान र 20 वर्षीय अस्मिता पासवान भारतमा भेटिएका हुन्। सीतामढीको प्रहरीको सहयोगमा उनीहरूको उद्धार गरिएको हो। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले कोरोना संक्रमितको संख्या बढ्न सक्ने भन्दै उपचारका लागि तयारी अवस्थामा राख्न अस्पतालहरूलाई आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टम ICS को बैंकले संघीय अस्पताल, प्रादेशिक अस्पताल र आधारभूत अस्पतालमा कोरोना संक्रमितको उपचार व्यवस्थापन गर्ने निर्णय गरेको छ। त्यसका लागि ती अस्पतालहरूलाई तयारी अवस्थामा रहन मन्त्रालयले निर्देशन समेत दिएको छ। त्यसैगरी दर्शकवृन्द, स्वास्थ्य जनसंख्या मन्त्रालयले पछिल्लो समयमा कोरोना संक्रमण बढ्दै गएको भन्दै सबै खाले भिडभाड जन्य गतिविधि रोक्न समेत आग्रह गरेको छ। बुधबार मन्त्रालयद्वारा आयोजित नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले भिडभाड हुने सबै गतिविधि बन्द गर्न प्रमुख जिल्ला अधिकारीसँग आग्रह गरेका छन्। संक्रामक रोग ऐन अनुसार प्रमुख जिल्ला अधिकारीहरूलाई सबै प्रकारका भिडभाड रोक्न मन्त्रालयले आग्रह गरेको उनले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, केही दिनता देशभरका अधिकांश वन जंगलमा नियन्त्रण गर्न नसक्ने गरी डढेलो फैलिएको छ। डढेलोले वायुमण्डललाई प्रदूषित बनाएसँगै कतिपय मानव बस्ती नै जोखिममा परेका छन्। तर यसको नियन्त्रणका लागि संघदेखि स्थानीय सरकारसँग न त समन्वय छ न त बजेट नै। लागेको डढेलोले वन्यजन्तु, बोटबिरुवा, वनस्पति, जडीबुटी र काठदाउरा लगायतका जैविक तथा पर्यावरणीय क्षति बढ्दो छ। तर पर्याप्त बजेट नभएको भन्दै डढेलो नियन्त्रण गर्न सरकारी तह र निकायबाट प्रभावकारी पहल समेत भएको छैन। वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको वन तथा भूसंरक्षण विभाग राष्ट्रिय वनको व्यवस्थाको अधिकार प्रदेश सरकारमा गएकाले स्थानीय तहको सरकारबाटै नियन्त्रणको काम हुनुपर्ने बताउँछ। तर नेपालका यति धेरै ठाउँमा डढेलो लाग्दा पनि न त कुनै कार्ययोजना बनाइएको छ न त कुनै समन्वय नै। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, बुधबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको सुरक्षा खतरा, सांसद रेशम चौधरीको रिहाई, म्यानमारमा भएको आन्दोलन लगायतका विषयमा आवाज उठेको थियो। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्री केपी शर्मा ओली सुरक्षा खतरा भएर संसदमा नआएको हो भनी प्रश्न गरेका छन्। केही दिनअघि प्रधानमन्त्रीले आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बेलामा भौतिक आक्रमण हुन सक्ने बताएका थिए। उहाँ संसदमा नदेखिनुको कारण उहाँमाथिको सुरक्षा खतरा नै हो वा नैतिक खतरा हो भन्ने महसुस गर्नु भएको छ भन्दै बडुले प्रश्न गरेका थिए। दर्शकबन्धु, विशेष गरी सुरक्षा खतराका कारण प्रधानमन्त्री संसद नआएका हुन् भन्दै कांग्रेसले प्रश्न गरेको छ। दर्शकबिन्दुसँगै तपाईहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।